नमस्ते, अहिले हामी लगभग यो पानी परेको बेलामा पोखराको बिन्ध्यवासिनी चढ्ने तयारीमा छौँ। मेरो साइडमा हुनुहुन्छ यहाँ सापटे, त्यस्तै गरी घिराउले, त्यस्तै गरी कृष्ण भाइ। अहिले हामी यो लाचोकबाट सुटिङ सकाएर भर्खरै पोखरामा झरेका छौँ। अब पोखराबाट हाम्रो काठमाडौँको प्रस्थान छ। अहिले हामी जाँदैछौँ बिन्ध्यवासिनी मन्दिरमा।
नमस्कार, यतिखेर हामी मेरी बासै सुटिङका क्रममा केही दिन अगाडि मात्र काठमाडौँबाट पोखरा माछापुच्छ्रे नगरपालिका घाचोकमा आइपुगेका थियौँ भने हामीसँग हाम्रा आदरणीय डाइरेक्टर साहब राजु पौडेल, राज मास्टर, मरिचमान श्रेष्ठ, बल्छी धुर्वे र तमाम आदरणीय दारीबाहरू मेरी बासै सपरिवार युनिट छ। र अहिले हामी पोखरामा बिन्ध्यवासिनी मन्दिरको दर्शन गर्ने क्रममा बिन्ध्यवासिनी मन्दिरतर्फ अगाडि बढ्दैछौँ। यसै गरी हामीसँग सोनिका बहिनी पनि हुनुहुन्छ, हिरोले दाई, सापटी काका, मधु, हामी सबै बिन्ध्यवासिनी मन्दिरको दर्शन गर्न अगाडि बढिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, झिमझिम पानी परिरहेको छ।
मन्दिर जाने बाटोमा छौँ, लगभग बिन्ध्यवासिनी जाने मन्दिरमा तयारीमा छौँ अहिले हामी। पानी परिरहेको छ, मौसम पोखराको मौसम एकदम चिसो चिसो छ, कुल कुल।
बिन्ध्यवासिनी मन्दिर परिसरभित्र पुगिसकेका छौँ हामी।
नमस्ते नमस्ते। बिन्ध्यवासिनीको यो उकालो चढ्दा चढ्दै थाकिसकेको छ। हामीसँग धेरै टाइम छैन, हामी यसपछि काठमाडौँ जानुपर्ने छ। के छ सोनिकालाई के छ भन्नुपर्ने?
नमस्ते। भन्न त धेरै कुरा बाँकी छ, बट यहाँसम्म आएर होइन मेरी बासे टिमले चाहिँ मलाई यो अपर्च्युनिटी दिएको छ, आएर एड गर्ने काम गर्ने मौका दिएको छ। त्यसको लागि राजु दाई र बल्छी दाईलाई specially thank you so much भन्न चाहन्छु र अल टिमलाई thank you so much.
हुन्छ, अब हामी पूजाको तयारी गर्दैछौँ। प्लिज। हामी यो बिन्ध्यवासिनी परिसरमा छौँ। बिन्ध्यवासिनी परिसरमा अहिले हामी पुगिसकेका छौँ। यहाँ निकै घुइँचो छ, मान्छेहरूको घुइँचो छ। हाम्रो ग्रुप पनि यहाँ छ, लगभग मैले देखिरहेको छु। यो बिन्ध्यवासिनी धर्मस्थलमा छौँ। त्यस्तै गरी हाम्रो साथमा हुनुहुन्छ, यता हुनुहुन्छ हाम्रा साथीहरू सबै, लगभग सबै साथीहरू हुन्छ। दिलीप विष्टजी, के भन्नुहुन्छ तपाईँ? यो अहिले बिन्ध्यवासिनी मन्दिरमा हुनुहुन्छ, मेरी बासीको सुटिङ सकाएर बिन्ध्यवासिनी मन्दिरमा हुनुहुन्छ।
भयङ्कर रमाइलो लागिरहेको छ।
हाम्रो ग्रुप लगभग सबै यहीँ छ। हाम्रो बल्छी कता गइरहेको छ?
बल्छी यहाँ व्यस्त हुनुहुन्छ।
बल्छी धुर्वेलाई यता देखेँ।
बल्छी धुर्वे यता फ्यानको साथमा हुनुहुन्छ। बल्छी धुर्वेलाई सबैले घेरिरहनु भएको छ। बल्छीजी के भन्नुहुन्छ तपाईँ? बिन्ध्यवासिनी मन्दिरमा हुनुहुन्छ।
एकदमै रमाइलो लागिरहेको छ। यहाँ हामीलाई माया गर्ने धेरै शुभचिन्तकहरू भेटिरहेको छौँ, फोटो खिच्दामा हैरान छौँ होइन। यो एकदमै रमाइलो क्षण।
बल्छीजी, तपाईँ अहिले मास्टर टिभी हेरिरहनु भएको छ र मास्टर टिभीलाई भन्नुपर्ने अन्त्यमा दुई शब्द।
मास्टर टिभीलाई भन्नुपर्ने, मास्टर टिभी सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्। भिडियोहरू मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला।
चाँडै नै
यतापट्टि मास्टर टिभीको चाहिँ डिरेक्टर हुनुहुन्छ।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
चाँडै नै 2,50,000 सब्सक्राइब हेर्न पाइयो।
हामी यहाँ सम्पूर्ण श्रोता त नभनौँ, दर्शकहरूसँग छौँ। त्यस्तै गरी मन्दिरको यो परिसरमा छौँ, पूजा गर्ने क्रममा छौँ यहाँ।
मैले राजु मास्टरको बुढीलाई, क्यारेक्टर बुढीलाई पनि यतिखेर देखिरहेको छु बिन्ध्यवासिनी मन्दिरमा। के भन्न चाहनुहुन्छ?
एकदमै रमाइलो भइरहेछ। बिन्ध्यबासिनी आज हामी घाचोक ट्रिप आएको थियौँ मेरी बासै सुटिङ सकाएर फर्किरहेको छौँ। अहिले देख्न सक्नुहुन्छ हामी बिन्ध्यबासिनी मन्दिरमा छौँ। सबैजना मेरी बासैको जम्बो टिमसहित यहाँ हामी दर्शन गरिरहेका छौँ। अलिअलि पानी परिरहेछ, रमाइलो भइरहेछ। मलाई यस्तो यस्तो मनपर्छ।
भित्रैदेखि सहयोग गर्नुहुने क्यामराम्यान दिलीप विष्टलाई दाईलाई मैले यतिखेर देखिरहेको छु। दिलीप दाई नमस्कार छ यहाँलाई।
नमस्ते।
तपाईँ मास्टर टिभी हेर्दै हुनुहुन्छ अहिले, के भन्न चाहनुहुन्छ? बिन्ध्यबासिनी मन्दिरमा मेरी बासै सुटिङ सकेर बिन्ध्यबासिनी मन्दिर आइपुग्नु भएको छ। 6-7 दिनको बसाइमा रमाइला तिता मिठा पलहरू के छन् हजुरका?
एकदम रमाइलो भयो 6-7 दिनको यो रमाइलो बसाइ बिन्ध्यबासीको टिम नै। र अहिले हामी सबै सम्पूर्ण टिमहरू चाहिँ यहाँ बिन्ध्यबासिनी मन्दिर दर्शन गर्न आइरहेका छौँ। उतातिर नि यसो देखाइदिनु होला।
राजु मास्साबका फ्यानहरूलाई यतिखेर हामी फोटो लिइरहेको देखिरहेका छौँ। मरिचमान श्रेष्ठ बल्छी धुर्वेलाई मैले पछ्याउँदैछु यहाँ।
हामी चाहिँ होइन माछापुच्छ्रे गाउँपालिका घाचोक 1 र 3 मा चाहिँ खिचेर आएको छौँ। त्यहाँ अत्यन्तै ठुलो सहयोग भयो मेरी बासेको लागि र हामी चाहिँ अलिकति बाहिर जानुपर्ने भएको कारणले गर्दा 6 भाग सुटिङ गरेर आएका हौँ होइन। र हाम्रो चाहिँ मेरो प्रडक्सनको भाइ अत्यन्तै मैले यसलाई एकदम गाली गरेर हुन्छु, काममा चाहिँ यस्तो पनि हालिरहेको हुन्छु होइन। अनि यतापट्टि र यसपालिको चाहिँ यो पोखराको सुटिङको लागि चाहिँ धेरै व्यवस्थापन गर्नुहुने हाम्रो चाहिँ दिवाकरजी हुनुहुन्छ। Thank you so much, एकदमै राम्रो थियो। यतापट्टि सोनिका हाम्रो चाहिँ अत्यन्तै ब्युटिफुल बहिनी देखिरहेको छु। त्यस्तै गरी यतापट्टि मैले राजु दाईलाई देखेको छु। यो चाहिँ मेरो बल्छी धुर्वे च्यानलको लागि के भन्नुहुन्छ?
नमस्ते, बल्छी धुर्वे हेरेर बसिरहनु भएको
यो अब यस्तो छ कुरा के छ भने यो चाहिँ हामी चाहिँ एउटा टुरमा आएका हौँ र यसमा चाहिँ एउटा मास्टर टिभी भन्ने छ, एउटा बल्छी धुर्वे टिभी छ।
दुईटा छ,
त्यसमा चाहिँ काठमाडौँ जाँदाखेरि चाहिँ कसको हातमा चिप्स पर्छ उसले पहिला हाल्छ र त्यसको भ्युअर्स पनि
त्यसैले लान्छ होइन।
मेरो हातमा पऱ्यो भने ज्यान पाल्ने मेसोमा हाल्ने हो।
र त्यस्तै गरी हाम्रो चाहिँ नै सयौँ जीवजन्तुको चाहिँ आवाज निकाल्नुहुन्छ, काग बोलाउनुहुन्छ।
उहाँलाई चाहिँ कागै होइन, अहिले हामी चाहिँ कागबा भन्छौँ।
होइन, मलाई अचम्म लागेको छ बल्छीले आज भेट भयो। रमेश दुलालले त काग कराउँछ कराउँछ, तर फेवातालका माछा जति सबै बल्छीले मारेर सिद्ध्या भनेर अघि त्यहाँ जिल्ला प्रहरी कार्यालयमा
हल्ला छ, हल्ला छ, हल्ला छ, हल्ला छ।
एउटा निवेदन हालिदिएको थियो।
त्यस्तै गरी हाम्रो चाहिँ नै सिनहरूलाई चाहिँ टक्क क्यामेरामा ल्याउनु हुने हामीसँग यहाँ हाम्रो चाहिँ दिलीप बेबी, मेरो बेबी हो उहाँ चाहिँ, उहाँ पनि मेरो बेबी हो।
उहाँ नि मेरो बेबी हो।
हामीले यस्तो गर्नुहोस् भनेपछि उहाँले चाहिँ टक्क
यस्तो इङ्ग्लिस धेरै नपढेपछि जसले नि बेबी भन्दो रहेछ।
उहाँ चाहिँ के त ठुलो बा हो त।
यतापट्टि मधु भाइ हाम्रो चाहिँ नि स्पोर्टमा अत्यन्तै खटिनुहुन्छ उहाँ अत्यन्तै।
ज्यान
त्यस्तै गरी हामीसँग धेरै कुराहरूमा प्रखर छ यो भाइ हाम्रो कृष्ण भाइ उहाँ चाहिँ धेरैवटा भाषामा विज्ञ पनि हुनुहुन्छ।
बडी बिल्डर हो ऊ चाहिँ, बडी बिल्डर। सात भाषामा चाहिँ विज्ञ हुनुहुन्छ,
एउटा अलिकति खर्र जाओस् न नेपाली विषयमा, हाम्रो नेपालीपनको विषयमा
नेपालीपनको विषयमा यतिखेर हामी मेरी बासै सुटिङ सकेर पोखराको माछापुच्छ्रे नगरपालिका 1 घाचोकमा मेरी बासैको 5-6 दिनको लगातार लामो सुटिङ सकेर हामी भर्खरै बिन्ध्यबासिनी मन्दिरमा आइपुगेका छौँ र एकदमै रमाइलो, अत्यन्त नेपालकै चर्चित 1 नम्बर 1 टेलिसिरियल हाँस्य टेलिसिरियलका डाइरेक्टर दुईजना डाइरेक्टरको बिचमा बसेर मलाई
अलिक फास्ट, अझै फास्ट।
उहाँ नै भनिदियो।
बोलिरहँदा मुटु ढुकढुक भइरहेको छ, त्यही भएर बोल्न सक्दिनँ म है।
र यतापट्टि अब यतापट्टि चाहिँ हाम्रो सरस्वती बहिनी छ। ऊ चाहिँ के भन्ने उसलाई के भन्ने आएन, भात पस्केर राम्रोसँग बाँड्छे। त्यस्तै गरी यतापट्टि यहाँ हेर्नु मोटी सङ्घको अध्यक्ष हुनुहुन्छ यहाँ फेरि अनिता बहिनी चाहिँ। ऊ चाहिँ उसको चाहिँ एउटा समस्या के छ भने म चाहिँ एउटा सिटमा बस्यो भने टक्क भ्याउँछु, ऊ बस्यो भने चाहिँ पुरै ड्याममै हुन्छ, ड्याममै हुन्छ। यो समस्या यस्तो छ होइन। त्यसै गरी यतापट्टि दिवाकरजीको मैले भनिसकेँ, उहाँ चाहिँ
त्यसै गरी यता पछाडिबाट मैले दारीबालाई ल्याएँ, दारीबा।
दारीबा। र उहाँको विषयमा भन्नुपर्दाखेरि तपाईँहरूले सोच्नु होला दारी किन नकाटेको के भन्दाखेरि उहाँले चाहिँ सोध्नुहुन्छ बाबु यो दारी काटेर किन पैसा फाल्नु भन्नुहुन्छ। के बा यो विषयमा यही हो त?
दारी काटेर पैसा फाल्ने, दारी काटेर पैसा कसरी फाल्ने?
दारी काटेपछि दारी फाल्ने हो पैसा।
ल उहाँले नै मलाई। त्यस्तै गरी मैले यता हाम्रो दिपक दाईलाई देखिरहेको छु। हाम्रो चाहिँ एकदम आदरणीय दाजु हुनुहुन्छ, अत्यन्तै सहयोग गर्नुहुन्छ। उहाँको चाहिँ अलिकति हामीले भनिरहेको छौँ दाई अलिकति ज्यान घटाउनु पऱ्यो है, तर ज्यान भन्छ यस्तो गर्नुभयो। ल ल छुटेन।
गिराउने छिटो गिराउने।
म त अघि भइसकेको छु, अघि भइसक्यो।
गिराउने भइसक्यो। ओके सोनिका भइसक्यो, बाई। अब हामी काठमाडौँ लाग्दैछौँ।
ओके,
बाई पोखरा।
बम बोल ए बोल।
बाबा।
बोल बम भन्दाखेरि अहम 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 भन्नु।
क्यामेरामा कैद गर्न घिरौले दाईले एकदम सपोर्ट गरिदिनु भएकोमा घिरौले दाईप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। बिन्ध्यवासिनी मन्दिरबाट पोखरातर्फ जाने क्रममा छौँ यतिखेर हामी। म घिरौले दाईलाई पछ्याइदिन हुन मैले दाजुलाई पनि नमस्कार गरेँ, अघि नमस्ते गर्न पाएको थिइनँ मैले दाईलाई। उहाँ दाईसँग मेरो एकदम लामो परिचय छ, उहाँ र म 13 दिने दाई भाइ हो, 13 दिने दाई भाइ हो। अहिले दाईलाई छोडेर गइरहँदाखेरि मेरो मुटु एकदम एकदम हेभी स्टोन, एकदम दाई, म एकदम गर्लफ्रेन्ड पहिला गएको दिन त्यति भएको थिएन।
काम चाहिँ छैन होला होइन?
यो फेरि यो डाँका हो,
भेटे बेला 13 दिन भेटे बेला 13 दिन भन्ने, नभेटे बेला बोलाउँदैन
उस होइन,
के छ?
टिका लाउनु न कि मान्छे निराजीमा छ। प्रोडक्सनले अरे टिका लाउनु पनि अहिले छोड्दैन र त्यतिकै लाएर आउनुपर्छ भने छोड्दैन नि त।
यतिखेर बिन्ध्यवासिनी मन्दिरमा अत्यन्तै रमाइलो भयो होइन। यो हामी मेरी बासेमा काम गरेको चाहिँ नि कति भयो? तपाईँले कति भयो?
मैले त 1.5-2 वर्ष जस्तो हुनु।
उहाँले 2 वर्ष भयो खिच्नु भएको, दाइले काम गर्नुमा 12 वर्ष भयो, मैले गरेको 10 वर्ष पुग्यो। यो बिचमा धेरै ठाउँमा पुग्यो, त्यो मध्येको अत्यन्तै रमाइलो क्षण यो पालि।
घाचोक बसाइको अन्तिम दिन पोखराको यात्राबाट हामी काठमाडौँ जाँदैछौँ। अहिले हामी हुनुहुन्छ पोखरा। सरस्वती के छ त तिम्रो? म त सक्दिनँ है बोल्न।
मेरो त एकदम बिन्दास छ, म नि सक्दिनँ है अब।
पात छुट्नु होला नि फेरि।
लेख।
म लगाएन।
लेखो
हाँ
फर्किने तयारीमा छौँ होइन?
तिमीले खिचे त छैनौ।
खै त खिचेको छु त बेबी।
आवा त्यत्तिकै फोटो खिच्दैन साँच्चै तिमीले खिचेको थियौ?
ए रातो गइरहेको छ नि।
रातो डल्लो।
ए तिमीलाई नै आउँछ?
अनि
यो एकदम रमाइलो क्षण हो आज। मेरी बासेको एकदम हर्षोल्लास भएको दिन। हामी करिब 7 दिनको सुटिङपछि काठमाडौँ फर्कने तयारीमा छौँ। मधुको घरबाट अघि नै फोन आएको थियो, भाउजूले फोन गर्नुभएको थियो, बुढा के कहाँ के हुनुहुन्छ तपाईँ भन्दाखेरि उसले भाउजूलाई फोन गर्दाखेरि भनिरहेको थियो र मलाई एकदम शङ्का लागिरहेको छ, उसको नियत नै खोट छ होइन, मलाई एकदम शङ्का र डर पनि लागिरहेछ।
बिचरा त्यस्तो अपमान गरे छैन मैले, भाउजूले देख्नु भयो भने मार्नुहुन्छ फेरि। म साख्य बहिनी हो होइन? ए झन्डैले गाडीले उडाइदियो मलाई आज।
म चाहिँ अलि हामी चाहिँ बहिनी दाजुबहिनी होइन।
हामी साक्खै होइन, हामी साक्खै होइन, त्यही पनि हाम्रो एकदमै आत्मीय माया छ, एकदम हाम्रो आत्मीय माया छ।
हो
अर्कै कथा छ, केही छैन, पछि भनौँला हामी फुर्सदमा अर्को भाग 2मा भनौँला।
एकदम पछि भनौँला फुर्सदमा होइन? अहिले चाहिँ अलि हतारमा छौँ, दौडधुपमा त्यही भएर।
र मेरी बादशाह युनिट यसरी पोखराका कुना कुना गल्ली गल्लीमा हिँडिरहँदा आम पब्लिकले पनि आश्चर्यजनक, आम पब्लिक आश्चर्यजनक भइरहेका छन्। यतिखेर हामी बिन्ध्यवासिनी मन्दिरको दर्शनपछि हामी यात्रा अगाडि बढाउने क्रममा गाडी खोज्दैछौँ यतिखेर। र दारीबालाई एकदम हर्षोल्लास देखिरहेको छु भने मैले
सर किन लगाइसक्यो हजुरले
हाम्रो नेपाल मोटी सङ्घकी अध्यक्ष आदरणीय दिजु अन्ता दिजु र म छौँ यतिखेर। म पनि मोटो हो, म चाहिँ नि सचिव हो, म उपाध्यक्षमा किन परेन भन्नुहुन्छ भने म त्यतिखेर मोटाएर 100 केजी थिएँ है। यो सरस्वतीसँग फेरि मेरो कुरै नमिल्ने, सरस्वतीसँग मेरो कुरै मिल्दैन। यो गफाडी सङ्घको अध्यक्ष मै हो र उपाध्यक्ष चाहिँ लेखान्त भूषाल, हाम्रो लेखान्त भूषाल घेरौले उपाध्यक्ष हो। यसै गरी मेरी बासेका क्यामराम्यान आदरणीय दिलीप दाजु, मेरी बासेका डाइरेक्टर आदरणीय मणिपाल श्रेष्ठ पल्सी दुब्रे सोनिका र मेरी बासेका डाइरेक्टर राज पौडेल राजमास्टर, यसै गरी चाहिँ मधु आचार्य डाँका सङ्घका अध्यक्ष काका पनि हुनुहुन्छ है।
हजुर नमस्ते।
यो सामानहरू
गाडी बुवा त ऊ यहाँ त रोकिएर त भएन नि।